नमस्ते सबैजनालाई, नमस्ते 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 नमस्ते। के छ हाल खबर? र आज हामी तपाईहरुको बीचमा नेपाली भाषाको सिकाई अथवा नेपाली भाषाको सिकाई मा हामीले अलिकति केही नेपाली भाषा र व्याकरण सम्बन्धी केही कुराहरू सिक्ने कोसिस हामी गर्नेछौँ। र विशेष गरी यो हाम्रो सानो प्रयास, पहिलो प्रयास। र यहाँ नेपाली भाषाको सिकाई, नेपालीमा प्रयोग हुने शब्दहरूलाई चाहिँ तीन वर्गमा विशेष गरी विभाजन गरिएको छ। र हामीले जुन नेपाली भाषा बोल्छौँ त्यो बोलिने हाम्रा नेपाली भाषाका शब्दहरूलाई तीनवटा भागमा चाहिँ वर्गमा विभाजन गरिएको छ। र पहिलो नम्बरमा चाहिँ तत्सम, अनि दोस्रोमा चाहिँ तद्भव र तेस्रोमा चाहिँ आगन्तुक है। तत्सम, तद्भव र आगन्तुक। र यो तत्सम, तद्भव, आगन्तुक सम्बन्धी कुराहरू, जस्तै तत्सम भनेको के हो त? तत्सम भनेको चाहिँ यो हामी संस्कृतबाट जस्ताको तस्तै लिएका शब्दहरू तत्सम शब्दहरू हुन्। संस्कृत भाषाबाट आफ्नो मूल स्वरूप परिवर्तन नभई जस्ताको तस्तै नेपालीमा प्रचलित शब्दहरूलाई चाहिँ तत्सम भनेर भनिन्छ। यसको उदाहरणको लागि, जस्तै उदाहरणको लागि हामीले केही हेरौँ। शान्ति, मार्ग, दण्ड, विश्व, धर्म, दर्शन, तपस्वी, बाणी है, अनि बाणी, अनि यहाँनिर सूर्य, यो सूर्यमा खुट्टा लाग्दैन, यति कमा हुनुपर्ने यहाँ हैन, कमा, सूर्य, ओके, अनि सूर्य, अनि शिल्प, भाषा आदि। यो केही जस्ट उदाहरणहरू यहाँ हामीले दिएका छौँ। यो चाहिँ सिधै संस्कृतबाट आएको जस्ताको तस्तै शब्दहरू यहाँ राखिएको छ र यो संस्कृतबाट आएको शब्द भएको हुनाले यसलाई चाहिँ तत्सम शब्द है, तत्सम भनिन्छ नेपालीमा। र संस्कृतबाट जस्ताको त्यस्तै आएर नेपाली बोलीचालीमा प्रयोग गरिने शब्दहरूलाई चाहिँ तत्सम भनेर भनिएको छ। र दोस्रोमा छ तद्भव। यो तद्भव भनेको चाहिँ के त? तद्भव भनेको चाहिँ संस्कृतबाट आएको तर नेपालीमा परिवर्तन भएर प्रयोग भएका शब्दहरूलाई चाहिँ तद्भव भनिन्छ है। संस्कृतबाट आएका तर नेपालीमा परिवर्तन स्वरूप, संस्कृतको स्वरूप परिवर्तन भएर नेपालीमा प्रयोग भएका नयाँ शब्दहरूलाई चाहिँ तद्भव भनिन्छ। जस्तो उदाहरणको लागि हामीले यहाँ हेरौँ, संस्कृतमा कर्म तर नेपालीमा अहिले बोलीचालीको काम भनेर भनिएको छ। संस्कृतमा पहिले काष्ठ भनिन्थ्यो, अहिले नेपालीमा चाहिँ काष्ठ नभनेर काठ भनेर चाहिँ प्रयोग गरिन्छ हैन। जस्तै संस्कृतमा तिक्त भनेर भनिन्थ्यो भने अहिले नेपालीमा अहिले परिवर्तित स्वरूप नयाँ तद्भव रूप चाहिँ तितो भनेर पनि, तितो भनेर बोलिन्छ अहिले हैन। अनि संस्कृतमा सप्त भनेर भनिन्थ्यो भने अहिले चाहिँ यसको परिवर्तित नेपाली रूप चाहिँ सात है, हामीले सात भनेर भन्छौँ। र यो संस्कृतमा पूर्ण, तर अहिले हामी त्यो पूर्णलाई पुरा भनेर भन्छौँ। यो जस्ट यो एउटा उदाहरणहरू हुन् यिनीहरू। र इत्यादि अरू थुप्रै शब्दहरू यसरी तद्भव जो चाहिँ संस्कृतबाट आएर अनि अहिले नेपाली स्वरूपमा परिवर्तन भएर प्रयोग गरिएका शब्दहरूलाई चाहिँ तद्भव भनेर भनिएको छ। र तिक्तको तितो भने जस्तै, सप्तको सात भने जस्तै, पूर्णको पुरा हैन। किनभने यो चाहिँ पहिले संस्कृतमा थियो र यो संस्कृतलाई अहिले प्रयोग नगरेर अहिलेको विकसित नेपाली रूपलाई चाहिँ यसलाई शब्दलाई प्रयोग गरिने भएको हुनाले यसलाई चाहिँ तद्भव भनेर भनिन्छ हैन। तत्सम भनेको संस्कृतबाट आएको जस्ताको तस्तै शब्दलाई प्रयोग गरिने, तद्भव भनेको संस्कृतबाट चाहिँ आएको तर त्यसलाई अहिले वर्तमानमा नेपाली स्वरूप परिवर्तन गरेर नेपाली शब्दमा प्रयोग गरिने शब्दलाई तद्भव भनेर भनिन्छ। त्यस्तै गरी अब आगन्तुक भनेर पनि भन्यौँ हामीले हैन। नेपाली शब्द नेपाली शब्दहरू चाहिँ तत्सम, तद्भव र आगन्तुक भनेर भन्यौँ। तीनवटा स्रोतबाट यो आएको छ। र यो आगन्तुक भनेको के त? आगन्तुक भनेको चाहिँ संस्कृतबाट भन्दा अरू भाषाहरूबाट आएका र नेपालीमा प्रयोग गरिएका शब्दहरूलाई चाहिँ आगन्तुक भनेर भनिन्छ है। आगन्तुक भनेको के त? आगन्तुक भनेको चाहिँ संस्कृतबाट भन्दा अरू भाषाहरूबाट आएका र नेपालीमा प्रयोग गरिएका शब्दहरूलाई आगन्तुक भनेर भनिन्छ हैन। यो संस्कृतसँग पनि आएको होइन, तर संस्कृतभन्दा बाहिर र अन्य स्रोतबाट आएको शब्दहरूलाई चाहिँ आगन्तुक शब्द भनेर भनिएको छ। र नेपालीमा मूलत तत्सम, तद्भव र आगन्तुक भनेर तीनवटा स्रोतबाट तीनवटा वर्गमा विभाजन गरिएको छ र तीनवटा स्रोतबाट चाहिँ यो नेपाली शब्दहरू आएका छन् भनेर भनिएको छ। जस्तै आगन्तुक शब्दको यो उदाहरण पसल है, पसल, क्वाटी, बक्खु, थुक्पा, दोचा, च्याङ्बा हैन, यस्ता चाहिँ यो के त? यो आगन्तुक शब्दहरू हुन्। जस्तै अर्को अदालत, कानुन, सिफारिस, गम्छा, पैनी हैन, अनि यी सबै पैनी अनि यी सबै कुराहरू चाहिँ केबाट आएको त? यिनीहरू चाहिँ आगन्तुक शब्दहरू हुन्। अब यहाँनिर अर्को एउटा चाहिँ हामी बनाउँछौँ, स्कुल हो खासमा यो हैन, स्कुल, यो चाहिँ स्कुल हैन, स्कुल शब्द पनि आगन्तुक शब्द हो। अनि यहाँ क्याम्पस हैन, क्याम्पस, कोट हैन, सर्ट, प्यान्ट, इन्जिन, मास्टर, यो आदि शब्दहरू चाहिँ के का हुन् त? यी सबै आगन्तुक शब्दहरू हुन् हैन। यो संस्कृतबाट पनि होइन, तर यिनीहरू चाहिँ तद्भवबाट पनि आएको होइन, तत्समबाट पनि होइन, तर आगन्तुक। अनि यसरी चाहिँ अन्य स्रोतबाट लिएको शब्दहरूलाई चाहिँ आगन्तुक शब्दमा राखिएको छ। र नेपाली भाषा मूलत तीनवटा स्रोतबाट आएको छ, तत्सम, तद्भव र आगन्तुक। र नेपाली ह्रस्व लेख्ने सिद्धान्त हैन, ह्रस्व दीर्घ लेख्ने सिद्धान्तमा हामीले ह्रस्व लेख्ने सिद्धान्तको थोरै परिचय दिएर अनि बाँकी कुरा चाहिँ अर्को एपिसोडमा हामी ल्याउने नै छौँ। कुनै पनि शब्दको अन्त्यमा इ र उ आएमा ह्रस्व लगाउने अथवा लेख्ने, याद गर्नुहोस्। कुनै पनि शब्दको अन्त्यमा है इ र उ, यो दुईटामा यहाँ तपाईँले हेर्नुहोस्, यो म रातोमा हाइलाइट गरिदिन्छु ल हैन। कुनै पनि शब्दको अन्त्यमा इ र उ आएमा ह्रस्व लगाउने अथवा लेख्ने है। उदाहरणको लागि यहाँनिर तपाईँले एकमा उदाहरणको लागि सामान्य पुलिङ्गी शब्दमा है, पुलिङ्गी भनेको पुरुषलिङ्ग भन्छ नि यसलाई, स्त्रीलिङ्ग, पुरुषलिङ्ग हैन, अथवा पुरुषलिङ्ग अथवा पुलिङ्गी भनेको स्त्रीलिङ्गे भनेको चाहिँ महिला, केटी हैन, फिमेल हुन्छ हैन। अङ्ग्रेजी के अरे यो मस्कुलिन र फेमिनिन भन्छ, मस्कुलिन अथवा यो पुरुष हैन, पुरुषलिङ्गी। सामान्य पुलिङ्गी शब्दमा चाहिँ जस्तै बाबु है, यो ह्रस्व भयो नि त हैन, नाति ह्रस्व, दाई ह्रस्व, भाइ ह्रस्व, पनाति ह्रस्व, जुवाई ह्रस्व हैन। यो जस्ट उदाहरणको लागि यो सामान्य पुलिङ्गी शब्दमा प्राय जुन जुनसुकै पुलिङ्गी शब्द आएमा सबैतिर यसमा चाहिँ उ र इमा चाहिँ के लाग्ने भयो त? ह्रस्व लाग्ने भयो। जस्तै बाबु, बाबु भने उ आयो नि त हैन, नाति, ना इ आयो हैन, दाई, इमा पनि इ आयो, भाइ इ आयो, पनाति, इ जुवाई, सबै इ आयो हैन। उ र इ सामान्य पुलिङ्गी शब्दमा जहिले पनि ह्रस्व लगाउने नबिर्सनुहोला। सामान्य अप्राणीवाचक उकारान्त नपुंसक लिङ्गी शब्द आएमा है, यसको चाहिँ अब मेल फिमेल पक्कै पनि हुँदैन होला यो, हैन। घिउ, आलु, गाउँ, हिउँ, यो नपुंसक लिङ्गी शब्द आएमा, हैन, सामान्य अप्राणीवाचक भयो यो चाहिँ, हैन। यो प्राणी होइन यो, हैन। यो चाहिँ अब नन लिभिङ थिङ्सहरू हुन् यिनीहरू भनौँ न, हैन। त्यसकारण अप्राणीवाचक भनेको छ यहाँ उकारान्त नपुंसक लिङ्गी भनेपछि यो घिउ, आलु, गाउँ, हिउँ, यो सबै के भयो त? यसमा चाहिँ ह्रस्व आयो, होइन र? सबैतिर ह्रस्व लगाउनु पर्ने भयो उकारान्तमा। अप्राणीवाचक नपुंसक लिङ्गी शब्द आएमा सबैमा के लाउनु पर्यो? यसमा ह्रस्व लाउनु पर्यो है। अर्को तिनमा नु, आऊ, आई जस्तै कृत प्रत्यय र आई, याई तादित प्रत्यय लागि बनेका शब्दहरूमा पनि ह्रस्व लगाउने, हैन। जस्तै हिँड्नु है, नुको हिँड्नु के भयो त? नु आयो भने त्यो ह्रस्व। आऊ जस्तै आउमा जनाऊ, हैन, आईमा गोलाई, यो सबै के भयो त? है, ह्रस्व लगाउने। कृत प्रत्यय र आई र यहीँ आयो भने पनि के र ह्रस्व, जस्तै पढाइ, दुष्ट्याइ, यो उदाहरणको लागि। दाई, लडाई, बसाई चाहिँ फेरि अपवाद हुन् यिनीहरू, है। अपवादमा यिनीहरूको चाहिँ त्यो ह्रस्व नलागेर दीर्घ लागेको छ र यिनलाई चाहिँ हामीले अपवाद मानेर लिनुपर्छ। र जस्तै कतिवटा एक्सेप्सन केसहरू हुन्छ, जस्तै स्पेनिसमा पनि हुन्छ, अङ्ग्रेजीमा पनि हुन्छ, अनि नेपालीमा पनि कतिवटा यी कुराहरूमा चाहिँ व्याकरणीय कुराहरूमा चाहिँ कतिवटा कुराहरू एक्सेप्सन अथवा अपवादको रूपमा आएका हुन्छन्। र दाई, लडाई, बसाई चाहिँ के हो त? यो दाई है, दाई भनेको के त? दाई गोर्नु होइन र? लडाई, बसाई यी सबै अपवादहरू हुन् र यसमा ह्रस्व नलागेर दीर्घ लागेको छ। र आजलाई हामी यति नै गर्छौँ र अर्को एपिसोडमा हामी फेरि नयाँ अरू यसको भागहरू हामी लिएर आउनेछौँ नेपाली भाषाको सिकाइमा। आशा गरौँ हाम्रा दर्शकवृन्दहरूलाई जो नेपाली सिक्न चाहनुहुन्छ र नेपालीप्रति रुचि भएका व्यक्तिहरूको लागि यसले सानो भए पनि सहायता मिल्छ भन्ने हामीले आशा राखेका छौँ। यहाँहरू सबैलाई नमस्ते, यहाँहरूको दिन शुभ रहोस् भन्दै हामी बिदा हुन चाहन्छौँ। Good bye.